दसैँको भिडियो हालौँ न।
स्पिकर त्यहीँ गइसक्यो।
नमस्कार सबैजनालाई। आज यो कार्यक्रममा उपस्थित लेटाङ नगरपालिकाका उपप्रमुख तथा यो कार्यक्रमका प्रमुख अतिथिज्यू, लेटाङ नगरपालिका कृषि शाखाका प्रमुख करणजी, बाई प्रहरी चौकी जाँचेका प्रमुखज्यू, उत्तरी मोरङ कृषि सहकारी संस्थाका प्रतिनिधिज्यू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष सचिव ज्यूहरू, वडा सदस्य साथीहरू अनि यो कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरू, सञ्चारकर्मी लगायत सबैमा वडाको तर्फबाट हार्दिक स्वागत गर्दछु।
उतै गरे पनि हुन्छ। के छ?
यो अतिथि आसन ग्रहण नगराइकनको सम्बोधन अलि अप्ठ्यारो हुँदो रहेछ, गर्नुपर्छ भनेर हामीले यो कृषि कार्यक्रम अन्तर्गत अहिले चाहिँ यो गोलभेडाको बिउ, त्यो पनि यो जातको होइन, शाखा प्रमुखज्यू आफैलाई मैले अनुरोध गरेर बहुत मुस्किलले उहाँले कसरी उपलब्ध गराइदिनु भयो, उहाँलाई विशेष म धन्यवाद पनि दिन्छु। र यो त्रिशुल जातको बिउ पाउन अहिले चाहिँ यो लकडाउनको कारणले इन्डियाबाट आउने बिउ रहेछ यो, त्यसले गर्दा अलिक बढी समस्या पनि भयो। अलिक पोहोरको भन्दा अलिक कस्ट पनि बढेर आयो होला। हामीलाई यो कस्टको बारेमा त्यत्रो हामी विज्ञ छैन, हामी खेती गर्न नसक्ने पनि हुनुहुन्छ यो समाजमा, त त्यो किसिमको पनि हामी छौँ र उहाँहरूलाई लक्षित गरेर हामीले त्योभन्दा कम लागतमा चाहिँ उपलब्ध गराउँ भनेर हामीले चाहिँ वडामा हाम्रो वडाको टिमले नै सल्लाह गरेर हामी पछि बसेकै हो, प्रचार पनि नगरेकै हो। त्यसैले थोरै थाहा पाउनुभयो, आज थाहा पाइएन भन्नु उहाँहरूको कुरा स्वाभाविक छ। तर अब त्यति हुँदाहुँदै पनि के भएछ भने हामीले एउटा विचार गऱ्यौँ, अब साँच्चै तलको साथीहरूसँग जग्गा पनि नहुँदो रहेछ। अनि अहिले चाहिँ अब हामीले पहिले प्रचार नगरिदिएपछि उहाँहरूले एक कठा दुई कठा जग्गा छ धान रोपिहाल्नु, धान रोपेको ठाउँमा टमाटर नहुने।
त्यो ड्रिल हान्ने किन छ?
अनि हाम्रो त्यो लक्ष्य चाहिँ भन्नुभएकै हो, म नाम म भन्दिनँ, मेरो खेतमा चाहिँ सब रातैले खाइसक्यो, तिमीहरू चाहिँ यहाँ के हेरेर बस्छौ भन्नुभयो किसानहरू। अब अहिले किसानहरूलाई पनि कस्तो भयो भने हामीले बाली लगाइदिने मात्रै हो, अब ट्र्याक्टर लगाएको पैसा रोपेको पैसा चाहिँ वडामा माग्न आउनु भएको छैन, नभए सबै जिम्मा चाहिँ वडाकै हो भन्ने छाप भयो। त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ सकिँदैन। अब त्यो खालको काम गर्न हामीलाई हाम्रो पनि नियम कानुनले दिँदैन, जति दिन्छ त्यति हामीले गरेकै छौँ। अझ हामीले बढी गऱ्यौँ होला, उहाँले त्यहाँसम्म हामीलाई पुर्याइदिनु भयो, त्यो मानेमा उहाँलाई मैले मनमा नै धन्यवाद पनि दिएँ। र अब अलिकति हामी किसान आफै जागरुक भएनौँ भने हामी वडाका 5जना प्रतिनिधिले अनि अब सबै पैसा कृषिमा मात्रै हाल्न पाइन्न होइन, पूर्वाधारमा यति पर्सेन्ट, कृषिमा यति पर्सेन्ट।